सबभन्दा ठुलो प्रहार चाहिँ एमालेमाथि छ। तपाईँका प्रधानमन्त्रीलाई सत्तामा रहँदै हेलिकप्टरबाट भाग्नुपर्ने परिस्थिति जेनजी मुभमेन्टले गरेको थियो। अहिले तपाईँले देख्नु भएको छ, जो तपाईँका विकल्पमा अथवा वैकल्पिक शक्ति भनेर निर्माण भएका छन्, उहाँहरूको एउटै एजेन्डा भनेको चाहिँ केपी ओलीलाई चाहिँ परास्त गर्ने भनेर भनिएको छ। यस्तो चौतर्फी हमलाका बीच तपाईँको पार्टी फेरि केपी ओलीलाई नै अध्यक्ष बनाएर चाहिँ भोट माग्न जाँदैछ।
होइन, यसमा हामीले कसरी होइन, म तपाईँलाई राख्छु यसमा, होइन, नयाँ पुस्ताको अभिमत नहुन, किनकि यो स्वार्थ समूहको चाहिँ एजेन्डा।
किन चुनौती दिनुभएको नयाँ पुस्ताको यो अभिमतलाई?
केपी ओलीका चाहिँ विगतलाई हामीले एकचोटि केलाएर हेऱ्यौँ भने जेनजी उमेर समूहमा नै उहाँले मुलुकलाई तपाईँ चाहिँ जनताको अधिकार चाहिँ जनतामा निहित गर्नुपर्छ, यो मुलुकमा चाहिँ जनताकै छोरो मालिक बन्नुपर्छ, जनताकै छोरो नै राष्ट्रको राष्ट्र प्रमुख बन्नुपर्छ भन्ने आवाज त्यो उमेर समूहमै झापामा चाहिँ उहाँले झापा विद्रोहको आन्दोलनको चाहिँ अगुवाई गर्दा उठाउनुभयो। र त्यो उमेर समूहमा कल्पना गर्नुहोस् त, 14 वर्ष त्यहीमाथि गोलघरभित्र चाहिँ कठिन तपाईँको चाहिँ यातनाका साथ बस्नुपर्ने त्यो एउटा चाहिँ जीवन पार गरेर आएको नेतृत्व हो केपी ओली। र जब चाहिँ तपाईँको चाहिँ उहाँले राखेका विचारहरूलाई हामीले हेऱ्यौँ भने, तपाईँको माओवादी सशस्त्र युद्धलाई बुझ्ने क्रममा उहाँले अभिव्यक्त गरेका विचारहरूलाई हामीले हेऱ्यौँ भने, हेर्दै आयौँ भने अन्ततगत्वा ती कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो सत्य साबित भइरहेका छन्।